यो चाहिँ यो स्टेसनदेखि अगाडिको बिल्डिङ होइन।
बुट्टामा लगेर राखिदिन्छु र टिकटक बनाउँछु।
अनि यो
आमा।
ल।
यहाँ।
यो भयो, यो पोखरी छ होइन। यहाँ अहिले पनि माछा मार्ने मान्छेहरू बसिरहे। यहाँ ए।
यहाँ।
ल यता यता जाऊ, यता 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 यता। ल ए यहाँ पोखरीमा यहाँ अब साँझ यहाँ फिजिकल गर्नेहरू मान्छेहरू आइरहेको हुन्छ। अनि फिजिकल गर्ने, यहाँ दौड्ने होइन, त्यसपछि गएर यहाँ यत्तिकै रमाइलो गर्ने मान्छेहरू यहाँ अत्याधिक मात्रामा हुन्छ। यो बोर्डहरू पनि राखिराखेको छ बिचबिचमा, अब 200 मिटर, 400 मिटर, 1000 मिटर होइन। अब सराउन्डिङ गर्दाखेरि 2-3 किलोमिटर कति हुन्छ। मान्छेहरू यताउता गइराखेका हुन्छन्। त्यो कुकुरहरू, कुकुर डुलाउनेहरू पनि हुन्छ यहाँ। हिँड अगाडि हिँड न। अनि त्यहाँ अब हामी चाहिँ यत्तिकै हिँडिरहेको छौँ। यहाँ कुकुर डुलाउने मान्छेहरू पनि हुन्छ। यो भयो, त्यता अगाडि चाहिँ स्टेडियम छ। र स्टेडियमहरूमा चाहिँ अब लाइटहरू बलिराखेको छ है त्यहाँ। को सिचा अब छिटो। यहाँ अब लाइटहरू यहाँ अहिले अर्कै फुलहरू फुलिरहेको छ, साल्दैछ यहाँ। रातो पहेँलो सेतो त्यहाँ अगाडि छ। अब अर्को फुलहरू सबै सिद्धियो, अब चाहिँ यस्तो फुल फुल्छ क्या। नानी ए यस्तो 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 फुलहरू फुल्छ यहाँ होइन। अब टक्क लगाएर ए अहिले चाहिँ ट्याक्क साँझ बज्दैछ होइन, बन्द साँझ हुँदैछ भनौँ, 6:30 बजे जस्तो भइसक्यो होइन। अब चाहिँ मजाले यतिखेर चाहिँ बबाल आउँछ क्या है सिन, यस्तो बबाल सिन आउँछ सर हेर्दै जाँदाखेरि। ए यो पोखरी भयो, बिच बिचमा चाहिँ यो जनावर, यो चराचुरुङ्गीहरू यताउति बस्नको लागि सानो सानो आइसल्यान्डहरू जस्तो बनाएको छ। ए एउटा नजिकै पनि थियो यार, त्यो हटाइसकेको छ यार। यहाँ दुईवटा थिए है, एउटा मात्रै बाँकी राखेको छ। कुकुरहरू हिँडिराखेको छ होइन। अनि अब सडक बत्तीहरू पनि अब बल्ने गरिरहेको अवस्था छ। ए नानी भयो, ए म चाहिँ पुरा फोटो फोटो खिच्छ किन त्यसो गरी चाहिँ यो
त्यस्तो गरेर अनि यादाहरू
यसले फेरि कुकुरको नक्कल सबैको नक्कल गर्छ क्या रे, यहाँ नक्कली केटी। डराइ क्या होइन।
डराएर
ए
नानी
नानी आऊ जाऊँ। के हेरिरहेको छौ तिमी?
माथि जाने।
छिटो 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 छिटो। यो
अन्त अस्ति डङ्कुरी आएर भन्दा कति।
ट्याक्कै यो बाँस हो है, यस्तो गजबको बाँस ट्याक्कै एउटै लेभलमा कटिङ गरेर यस्तो बवाल बनाइदिएको छ नि है यो बाँस। सायद अब नरम छ क्या, फुल्ली नरम छ यार। सही यो डेकोरेसनको लागि यो बाँस चाहिँ बवाल छ। ल अब चाहिँ हामी पुलनिर आएका छौँ। यता माथि पनि सानो पोखरी जस्तो छ भनौँ, रिप्यान जस्तो होइन। यहाँ जलकुम्बीहरू निकै नै धेरै जलकुम्बीहरू छ। अनि यसो तल माथि निस्केपछि फेरि छुट्टै दुनियाँ छ क्या। त्यो दुनियाँ यस्तो बवाल छ नि, छुट्टै लाग्छ क्या हामी। टोकियोमा यस्तो बवाल ठाउँ भनेपछि त आहा मान्नुपर्छ क्या, नत्र भने अब सिटी साइडमा कस्तो हुन्छ। त्यही त हो, गच्याङ गुचुङ घरहरू भएको है, दायाँ बायाँ केही पनि नभएको यस्तो त बवाल ठाउँ छ क्या यो टोकियोमा। टोकियोदेखि मानिलिउँ अब इकेबुकुरो, सिन्जुको, सिबिया भन्ने यस्तो ठाउँमा देखि नजिकै यस्तो बवाल ठाउँ छ यार। अनि यो चाहिँ उता खोला छ, यता बस्ती छ क्या, त्यही भएर यत्रो वाल उठाइराखेको छ यहाँ चारैतिरबाट एउटा करिडोर जस्तो बनाएको छ त्यो वालहरू उठाएर। अनि अब यो वालले गर्दा पनि यता पारीको खोला चाहिँ देखिँदैन, उता पारी अलि निकै नै अगाडि चाहिँ खोला छ। अनि बिचमा चाहिँ सबै प्लेग्राउन्डहरू, स्टेडियमहरू होइन, जे भनौँ तिनीहरू बनाइराखेको छ। अनि यो चाहिँ गल्फ कोर्ट हो। ए गल्फ कोर्ट भन्नाले गल्फको अफिस। यहाँ चाहिँ बलहरू लिने, ब्याटहरू लिने, पर्मिसन लिने क्लबहरूले यहाँदेखि जान्छ। अनि यस्तो चाहिँ माथि उक्लिसकेपछि यो एउटा मान्छेले मानव निर्मित हो। माथि जाने, माथि गइसकेपछि अनि गजबको सिन देखिनेछ। त्यसैले गर्दा हेर्नुहोस् त माथिको दुनियाँ अचम्मको छ क्या। अरू सबै गल्फ कोर्ट, गल्फ खेलिरहेको हुन्छ होइन। अनि यहाँ अहिले चङ्गा चङ्गा उडाइरहेको रहेछ क्या त्यहाँ है। ए गल्फ कोर्टमा चङ्गा उडाइराखेको छ। अनि यो चाहिँ एकदम बवाल ठाउँ छ। यहाँ त हामीले चारैतिर देख्न सकिन्छ। यता खावा गयोतिर भनौँ, खावा गयो मुसासिनो यो साइड होइन यो। अनि लगायत यो चारैतिरको एरियाहरू यहाँदेखि देख्न सकिन्छ। यो अहिले ठ्याक्कै 6-7 बजेको होला सायद, 7 बजिसक्यो। अब एरिया चाहिँ निकै नै मनोरम छ। 2 मिनट रुमदेखि अगाडि आएपछि चाहिँ फेरि संसार बेग्लै छ क्या, यसै छ क्या, अद्भुत भन्नुपर्छ क्या। त्यही भएर मैले यो ठाउँलाई चाहिँ अद्भुत भन्छु क्या। 2 मिनट रुमबाट अगाडि निस्केपछि फेरि संसार अर्कै छ क्या। ए गल्फ कोर्टहरू हो यताउता गड्याङ गड्याङ होइन। यहाँ पहिला सबै क्या एउटा गाउँको जस्तो टोटल्ली गाउँ गाउँ नै मानौँ त्यस्तै उ गरिराखेको थियो।
ल बुढो, तपाईँ के चाहनुहुन्छ?
म धेरै कुरो चाहिँ चाहँदैन होइन, यस्तै सुनसान ठाउँ होस्, मनोरम वातावरण होस् होइन। अनि यो यस्तो सुनसान छ नि होइन, सरर हावा चलिरहेको छ गर्मी महिनामा। त्योभन्दा पनि अझै रमाइलो चाहिँ के छ भन्दा अनि यो चारैतिर क्या यस्तो बवाल मौसम छ नि होइन, छ कि छैन?
छ नि।
अनि यो मौसममा मजाले घुम्न पाए कति रमाइलो हुन्छ, हुन्छ कि हुँदैन?
यस्तो दिन पनि आउला नि, बल्ल अब आउँदैछ।
आज म र मेरो बुढी भएर यहाँ घुम्न आइरहेका छौँ होइन। ए यस्तो गजबको मौसम छ। दिउँसभरि चाहिँ
तपाईँ के चाहनुहुन्छ बुढो?
म त यस्तै मजाले घुम्न चाहिरहेको हुन्छु होइन। अधिकांश मलाई एकान्त चाहिँ बहुत मनपर्छ क्या, सुनसान एकान्त होइन, मजाले शीतल।
शीतल।
यस्तो रमाइलो छ नि आजको दिन, एकदम रमाइलो छ क्या है। सुनमा सुगन्ध भन्छन् नि।
मैले दिनभर काम गरेर आएको
आकाबाने गोल्फ क्लब होइन, आकाबाने गोल्फ क्लबभित्रको यस्तो बवाल छ क्या दृश्यहरू। यो गोल्फहरू गोल्फ खेल्छ नि त यहाँ, त्यसले यो सानो अफिस जस्तो रहेछ, उता ठुलो अफिस थियो, सानो अफिस जस्तो छ होइन। यहाँ गोल्फहरू खेल्ने, यहाँ यत्तिकै भित्र हिँड्न पनि दिँदैन। एक दिन म यत्तिकै हिँड्दै गएको, के रहेछ र घुम्न भनेर बिचमा त सडक पनि त थिएन, घुम्दै गएको चाहिँ हिँड्न पाउँदैन यहाँ। यो गोल्फ क्लबभित्र गाडीमा मात्रै हिँड्न पाउँछ। गोल्फ भनेको फेरि भिआइपीहरू क्या, जो धनाढ्यहरू छन्, आर्थिक रूपमा सम्पन्न छ, तिनीहरू मात्रै खेल्छन् भन्ने सुन्छु मैले। पक्कै पनि कुनै पनि महँगो पर्छ अरे क्या, त्यसले गर्दा होला। यहाँ त्यतिकै सुन्दर वातावरण छ, अँध्यारो अँध्यारो भइसकेको छ। म अनि समीक्षा अनि नानी
हजुर हजुर भन।
सन्चै छ हो। मान्छेहरू नगन्य मात्रामा देखिराखेको छ होइन यस इभिनिङ वाकमा। यो तल चाहिँ मेन गरी यो साइक्लिङको लागि है, साइक्लिङको लागि मान्छेहरू साइकल चलाएर हिँडिराखेको हुन्छ। र चाहिँ हामी यत्तिकै इभिनिङ वाकमा हामी यहाँसम्म आइयो। ए यस्तो गजबको छ, माथि आकाशमा पनि बबाल छ नि आज, मजाले यो बादलहरू मजाले लगाइराखेको। यो चाहिँ टोटल्ली खोलाको किनार हो, के भनौँ बगर भन्नुपर्छ है। बगरलाई चाहिँ अब बिचमा चाहिँ यति ठुलो वाल जस्तो माटोको वाल उठाएर करिडोर बनाएर होइन, त्यसपछि गएर यो यता चाहिँ यो जो यता बस्ती छ नि त, बस्तीदेखि पछाडि चाहिँ यिनीहरूले गोल्फ कोर्टहरू भयो, फुटबल कोर्टहरू अनि बास्केटबलहरू भयो होइन, अनि त्यसपछि रनिङ गर्नका लागि स्टेडियमहरू यहाँ यस्तै यस्तै बनाएको छ क्या टोटल्ली चारैतिर। ए यो चाहिँ यति यो अगाडि चाहिँ गोल्फ कोर्ट है। यो गोल्फ कोर्ट धन्न 10 किलोमिटर होला है। म साइकलमा यतादेखि पारि टाढासम्म पुगेको छु। खोलाको यो छेउमा पनि त्यति र अर्को छेउमा पनि सेम छ क्या, निकै नै लामो छ। ल ल बुढी, हस् त धन्यवाद।
हस् त धन्यवाद सबैजनाले हेरिदिनु होला।
सिचान धन्यवाद भन। हस् त धन्यवाद। ल भाइ।